नेकपा एमाले र माओवादी केन्द्रबीच वैशाख 9 गते पार्टी एकता गर्ने सहमति जुटेको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बिहिबार बसेको पार्टी एकता संयोजन समितिको बैठकले वैशाख 9 गते पार्टी एकता गर्ने निर्णय गर्दै तयारी थाल्न एमाले र माओवादीलाई निर्देशन दिएको हो। बैठकपछि एकता संयोजन समितिका सदस्य नारायण काजी श्रेष्ठले पार्टी एकता वैशाख 9 गते गर्ने सहमति भएको जानकारी दिनुभयो। बैठकमा प्रधानमन्त्री ओली भारत भ्रमणबाट फर्के लगत्तै पार्टी एकताको वार्तालाई अन्तिम र ठोस बनाउने सहमति भएको माओवादी नेता श्रेष्ठले बताउनुभयो। यसअघि कार्यदलले दिएको सुझाव अनुसार नै आउँदो वैशाख 9 गते पार्टी एकताको औपचारिक अर्थात् विधिवत घोषणा हुने र त्यसका लागि दुवै पार्टीमा आन्तरिक तयारी तथा छलफल गर्न पनि निर्देशन दिने सहमति भएको उहाँको भनाइ छ।
आज पार्टी एकता संयोजन समितिमा छलफल प्रारम्भ भयो र सकारात्मक रूपमा छलफल अगाडि बढिरहेको छ र त्यसलाई प्रधानमन्त्रीज्यू भारत भ्रमण सकेर फर्कनु भएपछि लगत्तै पार्टी एकता संयोजन समितिको बैठक बसेर टुङ्गो लाउने सहमति भएको छ। दोस्रो कुरा, दुवै कार्यदलले अप्रिल 22 अर्थात् वैशाख 9 गते पार्टी एकताको घोषणा गर्ने, एकीकृत पार्टी निर्माण गरेर अगाडि बढ्ने सन्दर्भमा जो सुझाव दिएका छन् त्यसलाई सकारात्मक रूपमा ग्रहण गरिएको सन्दर्भमा त्यही मितिमा पार्टी एकताको घोषणा गर्ने प्रयोजनका निम्ति आफआफ्नो पार्टीले तयारीको प्रक्रिया अगाडि बढाउने पनि आज समझदारी भएको छ। सार्वजनिक रूपमा घोषणा कार्यक्रम हुने भएको हुनाले घोषणासँग सम्बन्धित तयारी आफआफ्नो पार्टीको तर्फबाट गर्ने भनेर भनेको हो। प्रतिवेदनमाथि छलफल त पूर्णता प्रधानमन्त्री भारत भ्रमण सकिएर फर्कनु भएपछिको बैठकमा नै हुन्छ।
संयोजन समितिको बैठकमा कार्यदलमा सहमति नजुटेका तीनवटा विवादित विषयमा भने सहमति जुट्न सकेन। सङ्गठनात्मक स्वरूप निर्धारण र विधान मस्यौदा समितिले बुझाएको प्रतिवेदनमाथि पनि छलफल मात्र सुरु भएको नेता श्रेष्ठले जानकारी दिनुभयो। दुई दलबीच चुनाव चिन्ह प्रस्तावनामा जनयुद्ध र 50-50को सहभागिताका विषयमा कुरा मिल्न सकेको छैन।